एकदम अब हामी सानो पर्दा सानो पर्दा सानो पर्दा भनेर जुन इन्डियन सिरियलहरू म्याक्सिमम् अहिले टिभीबाट आउँदैन होइन, एप्सहरू किन्नुपर्छ। अब त्यो दर्शकहरू पनि आउनुभयो जस्तो लाग्छ। अनि नेपालीपन चाहिँ धेरै माया गरिदिनु भएको छ। जस्तै अहिले म मेरी बासेदेखि नै छु होइन, मेरी बासेदेखि अहिलेसम्मको हेर्दाखेरि मेरी बासे हिजो आजको कुरामा त्यो बेलाको टिभी क्रेज थियो भने अहिले युट्युब क्रेज भयो कि। गनेर 15वटा 10वटा हुन्थ्यो, 15वटा क्यामेरा देख्यो भने ओ 15वटा क्यामेरा आयो भने हुन्थ्यो कि। अहिले त अब क्यामेरा यति छन् कि होइन, यति धेरै ट्विस्ट आउनु बाँकी नै छ स्टोरीमा।
आज मान्छेभन्दा धेरै क्यामेरा देखिरहेको छु।
ट्विस्ट आएपछि त क्यारेक्टर त आइ नै हाल्छ होला।
फेरि म आएपछि होइन है, म आउनुभन्दा अगाडि नै उहाँको चाहिँ क्यारेक्टर भइसक्यो।
स्टोरीले त्यस्तै त भएको थियो, अब फेरि आउँदैछ। जति पनि जतिजनाले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा चाहिँ तपाईँहरूको प्रतिक्रिया दिनुभयो भने हामी त्यो प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ।
स्वागत छ हजुर।
Thank you, नमस्ते सबैजनालाई।
धन्यवाद धन्यवाद।
आज हजुरहरूकै मतलब टिमहरूबाट यो के भन्छ हास्य कलाकारहरूबाट फिल्म लन्च हुँदैछ होइन, के भन्न चाहनुहुन्छ?
एकदम अब हामी सानो पर्दा सानो पर्दा सानो पर्दा भनेर जुन एक प्रकारको हुन त अहिले त्यहाँ माथि पनि कुरा भइसक्यो होइन, सानो पर्दाले जुन लेभलको अहिले सिनेमा क्षेत्रमा अलिकति पाइलो अगाडि बढाउँदैछ होइन, अलिकति कब्जा त गरिसक्यो भनौँ न। दिपक दाई दिपा दिदीहरूले एक प्रकारको सिनेमा जगतलाई एक प्रकारको पाइला टेकिसक्नु भएको छ। अब कुमारजीहरू जाँदै हुनुहुन्छ, त्यसपछि अब हामी पनि बिस्तारै बिस्तारै पछि लाग्दैछौँ। खुसी लाग्छ एकदमै सिरियलबाट काम गर्दै आज यहाँसम्म आउनु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ, एकदम खुसी।
हजुरले चाहिँ कहिले बनाउने
म डेट नै चाहिँ यही ठ्याक्कै चाहिँ भन्दिनँ होइन, तर अब होइन सिरियल पछि बिस्तारै फिल्म त त्यो हुन्छ नि, अभियसली हुन्छ नि होइन, सोचमा त छौँ, तर ठ्याक्कै डेट अथवा ऊ चाहिँ भन्न बाँकी नै छ।
सोचमा चाहिँ हुनुहुन्छ? हजुर अहिले केमा बिजी हुनुहुन्छ?
हामी चाहिँ अहिले सकस गरिरहेको छौँ मैले राजु दाईसँगै। हामी चाहिँ सकस टिमबाट आज यहाँ आएको थियौँ। खुसी लाग्छ अब टेलिभिजनको मान्छेहरू मुभीमा जाँदा होइन, लास्टमा जाने त त्यही नै हो सबैजना। त्यो भएको भएर उहाँहरूले जे होस् हामी सबैजना बोलाइदिनु भयो अनि उहाँहरूको पनि चलचित्रको लागि चाहिँ अग्रिम शुभकामना होइन, हाम्रो टिमबाट पनि हामी एकदम धेरै नै खुसी नै छौँ।
मैले दाइलाई सोध्न चाहेँ, दाइले भन्नुभयो कि हुन्छ नि हामी जानेकै त्यही हो भन्नु, किन यो कमेडी मतलब यो सिरियलमा चाहिँ नभएर हो?
होइन होइन होइन, सिरियल छोड्नु पर्दैन होइन। जस्तै फिल्म बनाउँदाखेरि सिरियल छोडेर बनाउनुपर्छ भन्ने छैन नि त होइन, तर जसको पनि एउटा लास्ट पोइन्ट भनेको त मुभी नै हुन्छ होइन। सिरियलबाट सुरु गरेर मुभीमा पुग्दाखेरि सिरियल माया मार्नुपर्छ भन्ने हुँदैन। जस्तै
लक्ष्य हो
त्योभन्दा माथि त पुग्ने ठाउँै छैन।
अब त्योभन्दा माथि त इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा चाहिँ हो होइन। अब त्यो
नै, मतलब सिरियलको पनि
अब मुभी त अब त्यही नै होला अहिलेसम्मको बाटो हेर्दाखेरि होइन। अब त्यहाँभन्दा माथि त के हुन्छ र, फिल्म चल्ने नचल्ने आउने ठाउँमा छ होइन, तर त्यहाँ पुगेपछि चाहिँ अब चलेर एउटा लेभल बन्ने होला। तर मलाई चाहिँ के लाग्छ भने त्यो चलियो त्यहाँ पुग्यो भने पनि म चाहिँ सिरियल चाहिँ छोडी चाहिँ हाल्दिनँ होला।
फेरि एउटा के
तपाईँहरू के जस्तै यो फिल्ममा चाहिँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
हजुर अहिले छैन, अहिले छैन, यसमा त छैन।
यो फिल्ममा तपाईँहरूको कुनै अभिनय आबद्ध हुनुहुन्न?
हामी छैनौँ, हामी उहाँहरूलाई एकदम सपोर्ट गर्न मात्रै आएको छौँ अहिले चाहिँ यहाँ।
अहिले आज चाहिँ यति खुसी लाग्यो, कुमारजीले मलाई हिजो फोन गर्दाखेरि पनि सिरियलहरूको सबै जति पनि सिरियल छ आज यति ठुलो यो माहौल देख्दाखेरि यहाँ मुभीको मैले धेरै मान्छे देखाएको छैन। यो जति पनि हल भरिरहेको थियो यो सिरियलले मात्रै भरिरहेको थियो कि। अनि यो सिरियलको यति धेरै सिरियलको सबै डाइरेक्टर, लेखक, कलाकार सबै एकै ठाउँमा भएको यो पहिलो दिनै हो जस्तो लाग्छ मलाई चाहिँ।
एक समय थियो कि
फेरि उहाँले अघि भन्दै हुनुहुन्थ्यो नि होइन, हजुरले भन्दै हुनुहुन्थ्यो नि सिरियल नभएर हो भनेर। सिरियल नभएर होइन, यदि सिरियल नभएको थियो भने आज यो मुभी नै बन्दैन थियो, छक्का पन्जा नै बन्दैन थियो, अरू धेरै मुभीहरू बन्दैन थियो।
नै मतलब हुन्छ नि अहिले चाहिँ मुभी सिरियललाई छोड्दै मुभीतिर लाग्ने बढी हुनुभयो नि, जस्तो दिपा दिदी।
होइन उहाँहरूले पनि छोड्नुहुन्न।
फेरि उहाँहरूले मुभीमा जाँदा जस्तै हामी आइरहेछौँ नि त सिरियलमा, त्यो पनि त हो नि त, एउटा के भन्छ स्थानान्तरण पनि त हुन पऱ्यो नि त होइन, एउटा जान्छ फेरि अर्को आउँदै गर्छ नि त, त्यो पनि हो।
पछिल्लो समय यो टेलिसिरियलको क्रेज जुन हामी युट्युबमा सबैभन्दा बढी विशेष देख्न सक्छौँ होइन, टेलिभिजनमा त छँदैछ, युट्युबको भ्युजले बताउँछ कि कति धेरै सफल छ सिरियल भनेर। के होला खास यो आधार? किनकि एक समय थियो मेरी बासै तितो सत्य र के थियो जिरे खुर्सानी थियो होइन, त्यो समय थियो, बिचमा सिरियलको दौर थिएन होइन, लगभग शून्य अवस्थामा थियो। फेरि अहिले यति धेरै व्याप्त कि यो च्याउ उम्रिया सरी भइसकेको छ। तपाईँहरूलाई कति थ्रेट छ अनि जनताले मन पराउनुको रिजन के हो?
यस्तो हो, अब इन्डियन सिरियलहरू म्याक्सिमम् अहिले टिभीबाट आउँदैन होइन, एप्सहरू किन्नुपर्छ। अब त्यो दर्शकहरू पनि आउनुभयो जस्तो लाग्छ। अनि नेपालीपन चाहिँ धेरै माया गरिदिनु भएको छ। जस्तै अहिले म मेरी बासेदेखि नै छु होइन, मेरी बासेदेखि अहिलेसम्मको हेर्दाखेरि मेरी बासे हिजो आजको कुरामा त्यो बेलाको टिभी क्रेज थियो भने अहिले युट्युब क्रेज भयो कि होइन। जस्तै अब यही क्यामेराहरू हेर्दा पनि पहिला हामी बोल्दाखेरि लगभग गनेर 15वटा 10वटा हुन्थ्यो, 15वटा क्यामेरा देख्यो भने ओ 15वटा क्यामेरा आयो भने हुन्थ्यो कि। अहिले त अब क्यामेरा यति छन् कि होइन, यति धेरै क्यामेरा भइसक्यो नि त।
आज मान्छेभन्दा धेरै क्यामेरा देखिरहेको छु।
भनेको यो त एक प्रकारको स्टेप बाई स्टेप चेन्ज हुँदै जाने हो। अहिले डिजिटल आयो, अब पहिला युट्युब थिएन होइन, टिभी मात्रै थियो, अहिले डिजिटल भयो। टिभी हुने बित्तिकै टिभी अहिले अलिकति डाउन हुँदै गएको छ, युट्युब बढी भयो भनेपछि अब सिरियल पनि त्यो के हुँदो रहेछ भने प्रतिस्पर्धा पनि हो होइन। अरू हरेक सिरियलहरूको भ्युज छ, फेरि सबैको त छैन होला, सबैको नहोला होइन, तर धेरैको छ कि। अनि 5.5 6.5 मिलियन भ्युजहरू छ नि त। त्यो दर्शक भनेको त आधा करोड दर्शकले माया गर्नु भएको छ कि सिरियललाई भनेपछि
तर तपाईँहरूले युथलाई चाहिँ टार्गेट नगर्नु भएकोमा स्वीकार्नुहुन्छ कि स्वीकार हुँदैन सिरियल बनाउँदाखेरि?
होइन। युथलाई टार्गेट नगरेका सिरियलहरू पनि छैन। जस्तै अहिले मैले हाम्रो सकसमा हामी छौँ होइन, सकसको त्यो जुन दर्शकको ऊ हेर्दाखेरि 13 वर्षदेखि 65 वर्षसम्मको दर्शकको ऱ्याङ्किङ छ कि होइन।
हाम्रोमा त छ फेरि युथमा,
कुन देशबाट हेऱ्यो, कुन उमेरले हेऱ्यो त हेर्न मिल्छ नि त होइन। 13 वर्षदेखिको दर्शक छ कि हामीसँग भनेपछि त युथ त छ नि,
युथ नभए त 6.1 त सबै ओल्डर मात्रै त हुनुहुन्न होला नि त, भन्नाले पब्लिक होइन, युथलाई पनि तानेको छ।
युथ हुन्छ नि, युथ छ
तर अलिकति केही फर्मेट चेन्ज गर्नुपर्छ, अलिकति एडभान्स बनाउनुपर्छ भन्ने लागेको छ होला नि यहाँहरूलाई के छ? अब नयाँ तपाईँहरू त काम गरिराख्नुहुन्छ यसमा होइन, यो फिल्डमा सायद निरन्तर हुन्छ यो होइन, अलिकति एडभान्स बनाऊ, अलिकति ग्ल्यामर बनाऊ, अलिकति फेन्सी बनाऊ भन्ने हिसाबले तपाईँहरूले सोच्नुहुन्छ होला नि।
होइन। यस्तो हुन्छ, मलाई चाहिँ हामी हिजो मेरी बासेमा बस्दा पनि मलाई के लाग्थ्यो भने काखमा आफ्नो छोरा छोरी लिएर बाबाआमाले काखमा राखेर हेर्न सक्ने लेभलको सिरियल बनाउनु पर्छ भन्ने नै थियो। र अहिले पनि मलाई त्यही नै लाग्छ। जस्तै तपाईँले भने जस्तो फेन्सीतिर जाने, ग्ल्यामरतिर जाने बित्तिकै बाआमालाई त्यो पच्दैन कि। हामी कहाँ छौँ भने अहिले पनि हामी बिहान उठेर बाउको खुट्टा ढोग्न सक्ने उसमै छौँ कि होइन। बिहान उठेर चाहिँ हामी उसमा त हिँड्दैनौँ, एक प्रकारको त्यो हामी छोड्दैनौँ पनि। र जति पनि मैले सिरियलमा काम गरिरहेको छु त्यो ग्ल्यामर देखाएर अलिकति भल्गर गरेर मात्रै भ्युज आउनतिर चाहिँ जान हुँदैन।
तर यस्तो के जस्तै हामी अहिले सबैभन्दा बढी चर्चा गर्छौँ पाकिस्तानी सिरियल र कोरियन सिरियलको होइन, हाम्रो त्यो अडियन्स हुनुहुन्छ नि त चर्चाको हिसाबले सिरियलको कुरा गर्दाखेरि हामीले पनि त्यही हिसाबमा क्वालिटी बढाउने हो कि भन्ने तपाईँहरूले सोच्नु भएको छ कि? किनकि इन्टरनेसनल लेभलमा सिरियलको पहिचान बनाउनु त केही न केही त गर्नुपर्छ होला नि त होइन, त्यो छ कि छैन के सोच्नु?
यस्तो हो, अब
पहिला अहिले नेपालको मान्छेलाई टार्गेट गरौँ न, यहीँको सबैजनाले हेरिसक्नु भएको छैन,
यहाँको मार्केट त बढ्नुपर्छ होला नि त, बजार विस्तारको त तपाईँहरूले नै
मार्केट बढ्नुपर्छ, तर
बिस्तारै।
राम्रो कुरा हो नि त होइन।
त्यसको लागि कथा राम्रो गर्ने, ग्ल्यामर दिने होइन कि। कथा राम्रो गऱ्यो भने चाहिँ पक्कै पनि मार्केट बढ्छ। ग्ल्यामर बढी दिएर होइन त्यो भल्गर गरेर चाहिँ दर्शक बढ्ने चाहिँ हो जस्तो लाग्दैन मलाई।
हस्, thank you.
हस् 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 हस्।
हस्, धन्यवाद।
एउटा क्वेसन दाइ, एउटा सकसमा जोडिनु भएको छ नि होइन तपाईँहरूको, यो कसरी चाहिँ अनुबन्ध हुनुभयो पहिला चाहिँ?
कसरी अनुबन्ध
सकसमा हाम्रो अन्जुजी चाहिँ भर्खरै आउनु भएको हो होइन, धेरै भएको छैन, लगभग 10 एपिसोड जति भयो होला होइन।
10 एपिसोड जति भयो होला। हजुर,
अब यस्तो भयो, उहाँसँग मैले काम गर्न पाउनु नै मेरो लागि भाग्यको कुरा हो, किनभने उहाँ पहिलादेखि नै म्युजिक भिडियोहरू धेरै धेरै गर्नुभएको थियो होइन।
मेरो पनि हो।
शङ्कर विशी दाईहरूसँग धेरै धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको थियो। अनि अहिले मेरो कथाले चाहिँ ठ्याक्कै अन्जुजीलाई चाहिँ मागेको र अनि अहिले हामी जोडीगत रूपमा चाहिँ 10 भाग भनेको 2 महिना 2.5 महिना जति मात्रै भएको छ, धेरै भएको छैन।
भयो। हजुर, मलाई चाहिँ कस्तो भने दाइको फोन आयो एक दिन, अनि त्यसपछि सकस गर्नु पऱ्यो भन्ने बित्तिकै सुरुमै मैले दिमागमा हुन्छ भन्ने त्यो सोच आइहाल्यो कि, किनभने सकसको अहिले अब राम्रो एउटा ब्रान्डिङै भनौँ न, दाइहरूको त अहिले एउटा ब्रान्डिङै जस्तो छ। अनि त्यो भएर उहाँहरूसँग जोडेर काम गर्न पाउँदा चाहिँ खुसी लाग्यो दाइ, मेरो सौभाग्य हो यो हजुरको भन्दा।
अनिताजी चाहिँ उहाँ आएपछि रिप्लेस हुनुभयो हो कि के हो?
होइन, अनिताजी पनि आउनुहुन्छ। अनिताको स्टोरी अहिले चाहिँ त्यो कथाले नै ठ्याक्कै अर्को तान्ने छ। अब ट्विस्ट आउनु बाँकी नै छ स्टोरीमा, ट्विस्ट आएपछि त क्यारेक्टर त आइ नै हाल्छ।
फेरि म आएपछि होइन है, म आउनुभन्दा अगाडि नै उहाँको चाहिँ क्यारेक्टर भइसक्यो।
स्टोरीले त्यस्तो त्यो भएको थियो, अब फेरि आउँदैछ ऊ।
झगडा परेर त त्यस्तो के
ए होइन होइन, त्यस्तो झगडा परेर स्टोरीमा थाहा भइहाल्छ नि होइन।
जस्तो साथीसँग अब बिहे हुने जस्तो छ होइन, के होला त सम्भावना चाहिँ?
त्यो त हेर्नै पर्छ होला, अब त्यो त हेर्नै पर्छ होला होइन।
तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई के लाग्छ?
अब अहिले भनिदिइहाल्यो भने त फेरि नहेर्नु होला होइन दर्शकहरूले। एकदमै छोटो समयमा तपाईँहरूको साथ, मिडियाको साथ पनि हामीलाई एकदमै छ होइन। अब भगवान रूपी दर्शकहरूको माया छ, यो माया रहिरहोस्। सकसले छोटो समयमा धेरै पनि भएको छैन, मैले सुरु गरेको त जम्मा 6 महिना पनि पुग नपुग भएको छ होइन। 6 महिनामा एक प्रकारको एउटा दर्शकले चिन्न सक्ने बनाउँदैछौँ, ताते ताते गर्दैछौँ। हामी कहिल्यै पनि मात्तिँदैनौँ, आत्तिँदैनौँ र हजुरहरूको साथ, माया, सपोर्ट रहिरहनेछ। र म चाहिँ के भन्छु भने सकस हुन त यहाँ आज हामी फिल्मको कुरा गर्नुपर्ने थियो, अब आफ्नो पनि आएको बेलामा कुरा गरिहालौँ। जतिजनाले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा चाहिँ तपाईँहरूको प्रतिक्रिया दिनुभयो भने हामी त्यो प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ।
जस्तो एउटा लास्ट चलचित्रहरू के नेपाली चलचित्र प्राय नेताहरूलाई सटाएर हानेर बनिरहेको हुन्छ होइन, यदि तपाईँहरूले बनाउनु भयो भने कस्तो प्रकारको चलचित्र बनाउनु होला?
ल
होइन, त्यो कस्तो हुन्छ, त्यो कथामा चाहिँ कस्तो खालको कथा बन्छ भन्ने कुरामा हो होइन। सबैमा नेतालाई मात्रै गराउनुपर्छ भन्ने पनि लाग्दैन मलाई। लभ स्टोरी फिल्महरू म्याक्सिमम् चलेका फिल्महरू छन् होइन। अब त्यस्तै गरी फाइट एकदमै मनपर्ने दर्शकहरू पनि हुनुहुन्छ। अब सबै नेतालाई कराइरहनु पर्ने, अब हाम्रो पालामा, अब हाम्रो पाला भनौँ, अब पहिला पहिला गाई जात्रा हुन्थ्यो होइन। गाई जात्रामा 90% नेतालाई कराउनु पर्ने हुन्थ्यो कि स्टेजबाट गाई जात्रा। अब गाई जात्रा नि अहिले त हरायो होइन, स्टेजको गाई जात्रा भनेको होइन। त्यो हराउँदै गएपछि अब फिल्म सिरियलबाट हो, सिरियलबाट पनि अब मैले त कमेडी अलिकति कम गरेर यो रोना धोनातिर लागिरहेको छु होइन सिरियल पनि। अनि त्यसमा चाहिँ गाली गर्नै मिल्दो रहेछ कि रोएर गाली गर्नु त मिल्दो रहेछ होइन, तर सबै कुरामा गाली नै गर्नुपर्छ भन्ने पनि छैन।
हस्, thank you so
हस्
हस्, thank you.
much.
हस् हस्, धन्यवाद।